यो बगर बनेको बाटो दसैँ अगाडिसम्ममा अत्यन्त डरलाग्दो खालको गहिरो खाल्डा थियो। आज चिटिक्क बनेर कमसेकम यहाँ गाडी हिँड्न सक्ने अवस्थाको बनेको छ र दसैँ अगाडिदेखि नै यहाँका जनताले केही राहत महसुस गरे। धरान उपमहानगरपालिकाको दुईवटा टिप्परले धमाधम यहाँनिर चाहिँ यसरी माटो बोक्दै रहेछ, मिसगिटी खोलाबाट ओसार्दै रहेछ। र यसले गर्दाखेरि चाहिँ लाग्यो भने मलाई साँच्चै ऐश्वर्य मार्गमा मेयर हर्क साम्पाङको ध्यान यहाँबाट मोडिएको रहेनछ भन्ने कुरा प्रष्ट भयो। दर्शक
एकदमै यहाँ त सर्दु खोला भन्दा पनि धेरै तपाईँको क्रिटिकल के अरे अप्ठ्यारो थियो। अहिले एकदमै हेर्नुहोस् त कति राम्रो भएको छ।
त्यही त है, सर्दु खोलाको बरु क्षतिको डर हुँदैन थियो होइन, यहाँ त कतिखेर बाढी आउँछ भन्ने नै हेक्का हुँदैन थियो कि।
हजुर हजुर हजुर, एकदमै हामी यहीँबाट तरिराख्नु हिँडिराख्नु पर्थ्यो।
हजुर
धेरै डरमर्दो कुराहरू थियो, डरमर्दो खोलाले भत्काएर धेरै ठुलो भौडी थियो।
हजुर हजुर,
अनि तपाईँलाई थाहा नै छ होला, यहाँ अस्ति पनि बगायो, अनि धेरै अरू पनि धेरै क्षतिहरू पनि भएको थियो।
बगायो। हजुर हजुर,
म चाहिँ यही तपाईँहरूको मिडिया मार्फत हाम्रो मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भनेको चाहिँ के हो भने यो सरकारको पैसा भनेको त्यत्तिकै तपाईँको वेस्ट होइन, यो त हाम्रो खुन पसिनाको पैसाहरू हो होइन।
हो हो हो,
हेर्नुहोस् त, खुन पसिनाको पैसाहरू त्यत्तिकै यहाँनिर
यसरी सदुपयोग भइदिएपछि हुन्छ,
यस्तो भइदिएपछि हामीले कतिजनाले गिटी कुटेर है, तपाईँको कतिजनाले अब हामी अटोहरू चलाएर हरेक कुराहरू गरेर तिरेको, कर तिरेको सरकारलाई पैसा जसले दिए पनि, प्रदेशले दिए पनि, केन्द्रले जसले दिए पनि कमसेकम अनुगमन हुनुपर्छ होइन।
कर तिरेको छौँ।
कस्तो हुँदैछ त त्यो पैसा लगानी गरेको, त्यो कस्तो हुँदैछ त भनेर या हेर्नुपर्छ। मलाई त लाग्छ जसले बजेट छुट्याउनु भयो उसको गोजीको होइन, जेसुकै गरोस् भन्ने पाराले गरेको हो कि जस्तो लाग्यो। नेताहरूले हाम्रो ठाउँमा आएर कुदाएर तपाईँको लेबर काम गरेर कर तिरोस् त, अनि थाहा हुन्छ त्यसको भ्यालु। अहिले त उनीहरू गएको छ, जानु माथि गएको छ, खाएको छ है, पोसिएको छ, हरेक तपाईँको सेवा सुविधाहरू लिएको छ, उनीहरूलाई दुःख भन्ने के?
के
अहिले म किन एकदमै प्राउड फिल छु, किन म खुसी छु भने एटलिस्ट हाम्रो मेयर साहबले चाहिँ यहाँको धरानेहरूलाई चाहिँ आफ्नो कोही पूर्व पश्चिम फर्किनेहरू थियो, तर उहाँहरूले चाहिँ एक बनाउनु भयो होइन।
हो
अब यत्रो ठुलो हेर्नुहोस् त, एक पैसा बिना हुँदो रहेछ त, यति राम्ररी बनाइदिनु भयो, राम्ररी गर्नुभयो।
खोला है।
त्यसरी यो कुराहरू चाहिँ सिक्नुपर्छ, हाम्रो नेताहरूले सिक्नुपर्छ र नेताहरूलाई मेयर साहबले सिकाउँदै पनि हुनुहुन्छ र सिक्नु पनि पर्छ। अब जनताहरू हामीहरू सबै राजनीतिक पार्टीदेखि वाक्क भइसक्यो, दिक्क भइसक्यो, एकदमै वाक्क दिक्क भइसक्यो।
ओहो हो, दर्शक महानुभाव, ऐश्वर्य मार्गको पछिल्लो अवस्था साँच्चै राम्रो बनेको छ। हामी यही बाटो योभन्दा अगाडि दसैँमा पनि दसैँ अगाडि नै यो बाटोमा यसरी हामी हिँडेका थियौँ र आज फेरि तपाईँलाई निकै धेरै दिनपछि आज यहाँ यसरी हिँडिरहेका छौँ। र यही वाल हो, अस्ति यहाँबाट यो ड्रेन फुटेर यतातिर चाहिँ बगेको थियो। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा फेरि पनि अर्को एउटा विषय लिएर उपस्थित भएको छु। जुन यो देखिरहनु भएको छ, यो यहाँनिर यसरी माटो थुपारिँदैछ नि, यो माटो थुपारिँदै गर्दाखेरिको दृश्य अनि यो कता कता यहाँले देख्नु भएको जस्तो लाग्ला है, तर तपाईँले अगाडि थाहा पाइहाल्नुभयो, यो ठाउँ हो धरान 11 को ऐश्वर्य मार्ग। धरान 11 को ऐश्वर्य मार्गले गएको बर्खायाममा असार 13 मा आएको जुन एउटा ठुलो भेलबाढीले एकजना विद्यार्थीको पनि बगाएर मृत्यु र यो बाटो आज बगर बनेको छ। जुन यहाँले देखिरहनु भएको छ, यो बगर बनेको बाटो दसैँ अगाडिसम्ममा अत्यन्त डरलाग्दो खालको गहिरो खाल्डा थियो। आज चिटिक्क बनेर कमसेकम यहाँ गाडी हिँड्न सक्ने अवस्थाको बनेको छ र दसैँ अगाडिदेखि नै यहाँका जनताले केही राहत महसुस गरे। किनभने यहाँले देश विदेशबाट देखिरहनु भएको, हेरिरहनु भएको हजारौँ मानिसले श्रमदान गरेको यो ठाउँ ऐश्वर्य मार्ग आज निकै दिनपछि आउँदा के छ रहेछ त यहाँको अवस्था भन्ने बारेमा जानकारी दिने मेरो प्रयास हो। र यहाँ आइपुग्दाखेरि संयोग भनौँ, हुन त मैले यहाँ काम हुँदैछ भनेर मैले जानकारी लिनु अथवा यहाँको जानकारी दिन उपस्थित भएको चाहिँ होइन। खास गरेर चाहिँ के रहेछ भन्दा यहाँ अवस्था के छ, अहिलेको यहाँको चाहिँ बाटो के बनिरहेको छ भन्ने बारेमा जानकारी दिने मेरो प्रयास थियो।
यो क्रममा यहाँ आइपुग्दाखेरि धरान उपमहानगरपालिकाको दुईवटा टिप्परले धमाधम यहाँनिर चाहिँ यसरी माटो बोक्दै रहेछ, मिसगिटी खोलाबाट ओसार्दै रहेछ। र यसले गर्दाखेरि चाहिँ लाग्यो भने मलाई साँच्चै ऐश्वर्य मार्गमा मेयर हर्क साम्पाङको ध्यान यहाँबाट मोडिएको रहेनछ भन्ने कुरा प्रष्ट भयो दर्शक महानुभाव। र यो यहाँसम्म यतिको हिँड्नु हुने खालको चाहिँ दसैँ अगाडि नै बनेको हो यो ऐश्वर्य मार्गमा। र यति धेरै दुःख कष्टको बावजुद यो मार्ग फेरि बन्दैछ र एउटा हिँड्नु हुने अथवा एउटा सुन्दर सडक बनिरहेको छ। र गर्न चाह्यो र इच्छा शक्ति भयो भने नहुने के रहेछ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ दर्शक महानुभाव है। यो जुन अहिले देखिरहनु भयो यो माटो यसरी पुर्दै पुर्दै अस्ति त यहाँ 25 ट्र्याक्टर त हेर्दा हेर्दै मिसगिटी बहेको दृष्टान्त पनि छ यहाँ है। यहाँनिरको यो ड्रेनहरू, यो खोला, यो त यति गहिरो थियो, यति गहिरो थियो, यो त पछिल्लो पटक दसैँको बेलामा सामान्य हिँड्नु हुने गरी पुरिएको मात्रै हो दर्शक महानुभाव। हेर्दै बगरै छ, अत्यन्त डरलाग्दो बगर बनेको थियो, अत्यन्त गहिरो बनेको थियो। र यो घरहरू टक्रक्क माथि हुँदाखेरिको अवस्थाहरू पनि मैले देखाएको थिएँ। तर आज अत्यन्त सुन्दर बाटो बन्दै गइरहेको छ। हिजो यहाँ खोला थियो, खोलाको बगर जस्तो थियो भन्दाखेरि पत्याउनै मुस्किल पर्ने गरी बनेको छ। र आज निकै समय पछाडि आइपुगेँ दर्शक महानुभाव यहाँ ऐश्वर्य मार्गको यो पछिल्लो अवस्थाको बारेमा जानकारी दिन। र ऐश्वर्य मार्गको यो पछिल्लो अवस्था को जुन दृश्यहरू यहाँले देखिरहनु भएको छ, यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई गर्न चाह्यो र एउटा जनप्रतिनिधिमा इच्छा शक्ति भयो र बनाउने सोच भयो भने बन्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि यो एउटा ऐश्वर्य मार्गको कामले देखाएको छ दर्शक महानुभाव। भर्खरै एउटा टिप्परले यहाँ मिसगिटी झराएर गइसकेको अवस्था छ भने अब फेरि अरू आउँदैछ र दुईवटा टिप्परले ओसारिरहेको छ र यहाँ यसरी पुरिरहेको छ। र अर्को कुरा के पनि भनौँ भने तपाईँहरूलाई यो दृश्य देखाउँदै मैले भन्नैपर्छ, धरान उपमहानगरपालिकामा थुप्रै मेयरहरू आए योभन्दा अगाडि। धेरैलाई थाहा छ, कृष्णकुमार राईदेखि यताको मेयरहरूले धरानमा गर्न खोजेकै हुन्, धेरै मेयरहरूले गर्न खोजे आफ्नो ठाउँमा। तर यसपटकको मेयर स्वतन्त्रबाट निर्वाचित मेयर हर्क साम्पाङले भने एउटा बेग्लै खालको आफ्नो स्थान बनाउन सफल हुनुभएको छ। यो कस्तो हो भन्दाखेरि श्रम अभियानलाई सुरुवात गर्नुभएको छ। हुन त श्रमदान थियो र धेरै नेता नेतृत्वहरूले पनि भन्ने गर्नुहुन्छ, पहिला पनि थियो, दसैँ तिहारमा बाटो खन्ने कुराहरू गर्नुहुन्छ उहाँहरूले, दसैँ तिहारमा बाटो खन्ने एउटा श्रम अभियान चल्थ्यो, यसरी नै चल्थ्यो पहिला पहिला, श्रमदान थियो नि भन्ने कुरा गर्नुहुन्छ। तर त्यो थियो श्रमदान होइन, तर त्यो श्रमदान भएको श्रमदानलाई व्यवहारमा प्रयोग गरेको खोइ त यतिखेर भन्नुपर्दा पहाडी क्षेत्रका गाउँघरहरूमा अत्यन्त मुरीका मुरी धान फल्ने खेतहरू बाँझिएका छन्, बनमारा घारीले ढाकेका छन् है। त्यो श्रम अभियान र त्यो श्रमदान अहिले हटिसकेको छ है। र त्यो श्रमदानको पुनर्जीवित र पुनर्ताजगी गराइदिनु भयो मेयर हर्क साम्पाङले। र यसले गर्दाखेरि आज यो ठाउँमा चाहिँ यसरी श्रम अभियानबाट, श्रमदानबाट चाहिँ संरचनाहरू बन्दैछन् र बन्ने क्रम जारी नै रहेको छ। र यो मासतिरपट्टि हजारौँ मानिसहरूले एकै दिन ढुङ्गा बोकेर एकै दिन चाहिँ जाली ग्याबिन जाली लगाएर चाहिँ त्यो बाटो पुर्ने काम भएको थियो। त्यो अत्यन्त अविस्मरणीय क्षण मेरो लागिरहेको छ भने त्यो सँगसँगै अर्को कुरा चाहिँ कस्तो हो भने सबैजना जुट्यो भने यो ठाउँमा चाहिँ यसरी क्षति गर्यो भनेर चाहिँ स्थानीय बासिन्दाहरूले धेरैले पहल गरे, धेरैले चाहिँ सरकार गुहारे, प्रदेश सरकार गुहारे होइन, स्थानीय सरकार त प्रदेश सरकार, सङ्घीय सरकार गुहारे, तर कसैले सुनेनन्। आज अन्ततगत एउटा धरानमा मेयर हर्क साम्पाङले बजेट पनि छैन, केही पनि छैन, तर पनि श्रम अभियान, मेयरको श्रम अभियानले गर्दा आज यो ऐश्वर्य मार्गले ऐश्वर्यता प्रदान गर्दै गइरहेको छ। र यो घर त टक्रक्क माथि थियो अस्ति म यहाँ आउँदाखेरि, र यो नाला चाहिँ प्रदेश सरकार मार्फत बनेको रहेछ र यो मासतिरपट्टि नै चाहिँ भत्किएको छ। त्यो भत्किएर कस्तो भयो भन्दाखेरि तपाईँको यो पानी पुरै सडकमा बग्यो र त्यसले गर्दाखेरि पनि चाहिँ यो ऐश्वर्य मार्ग झन् ठुलो क्षति भयो दर्शक महानुभाव। र यो क्षतिको आकलनको कुरा, यो क्षतिले गरेको वितण्डको कुरा त यहाँले मेरो पुरानो भिडियोहरूमा देख्नुहुन्छ। यहाँ पानी नपरिरहेको हुन्छ, मासतिरपट्टि पानी पर्दा अथवा तुरुन्त पानी यहाँ बाढी आइहाल्दो रहेछ। यो दृश्य पनि मैले यहाँलाई देखाएको थिएँ, विशाल भेलबाढी आउने र छिनमै मान्छे बगाउने गरी भेलबाढी आउने। र अर्को कुरा भनेको यो नालाहरूमा फ्यालिएका फोहोरहरू हेर्दाखेरि झन् यस्तो अवस्थामा देखिन्थ्यो नि, है। ल हेर्नुहोस्, यो यहाँनिर चाहिँ तपाईँको चाहिँ भत्केको छ। ओहो, नमस्कार हजुर, नमस्कार। यतिखेर हाम्रो एकजना दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
यहाँको शुभ नाम?
मेरो इन्द्रबहादुर कार्की।
तपाईँ घर? ए
मेरो यही पछाडि यतापट्टि।
दाजु, यो अस्ति बर्खा यो ठाउँ कस्तो थियो है?
एकदमै यहाँ त सर्दु खोला भन्दा पनि धेरै तपाईँको क्रिटिकल के अरे अप्ठ्यारो थियो। अहिले एकदमै हेर्नुहोस् त कति राम्रो भएको छ।
त्यही त है, सर्दु खोलाको बरु क्षतिको डर हुँदैन थियो होइन?
हजुर हजुर हजुर,
यहाँ त कतिखेर बाढी आउँछ भन्ने नै हेक्का हुँदैन थियो कि।
एकदमै हामी यहीँबाट तरिराख्नु हिँडिराख्नु पर्थ्यो।
हजुर
धेरै डरमर्दो कुराहरू थियो, डरमर्दो खोलाले भत्काएर धेरै ठुलो भौडी थियो।
हजुर हजुर,
अनि तपाईँलाई थाहा नै छ होला, यहाँ अस्ति पनि बगायो, अनि धेरै अरू पनि धेरै क्षतिहरू पनि भएको थियो।
बगायो। हजुर हजुर
म चाहिँ यही तपाईँहरूको मिडिया मार्फत हाम्रो मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
एकदमै सर्दु खोलाभन्दा आगर थियो, अहिले यति कुरूप थियो, अहिले कति असल बनाउनु भएको छ।
है,
एकदमै यो बाटो हिँड्दा एकदमै खुसी लाग्छ र जो पनि यो बाटो हिँड्छ मेयर साहबलाई धन्यवाद दिनुहुन्छ।
धेरैले ऐश्वर्य मार्ग नै चिन्छन् है।
एकदमै ऐश्वर्य अहिले।
जस्तै दाइ, अब एउटा कुरा कस्तो भने यो ठाउँ त म यहाँनिर रिपोर्टिङ गरिरहँदाखेरि होइन, घाम लागिरहेको छ, एक्कासी बाढी आउने, मासतिर पानी पऱ्यो भने होइन, त्यो अवस्था थियो।
हजुर हो हजुर हजुर
बच्चा त अझै पनि त्यस्तो बग्ने डेन्जर थियो।
हजुर
अनि यो बाटोको जुन अहिलेको यो तपाईँ र मैले कुराकानी गरिरहँदा एउटा यो बाटोको रूप आएको छ, यो त पुरा अक्कर भिर जस्तो खोला थियो है।
हजुर। होइन, यो मैले अघि भनिहालेँ नि, सर्दु खोला पनि योभन्दा राम्रो थियो।
है
सर्दु खोला पनि किन भन्दा हामी यहीँ जन्मेको, हाम्रो बाउबाजे नै हामी यतै जन्मेको, यतै हुर्केको। हामी पहिला सानो खोला थियो यहाँनिर, हामी मङ्गलबारीतिर उयो सपिङहरू गर्न जान्थ्यौँ।
ए, यो सानो थियो बाटो चाहिँ बाटै थियो।
सानो थियो, सानो तपाईँको बाटै हो, तपाईँको सानो यो ढल यता निकालेको कारणले खोल्ची भन्थ्यो, हामी चाहिँ गुए खोल्ची भन्थ्यौँ यसलाई।
ए हजुर
तपाईँको टोइलेटै टोइलेट थियो माथिसम्म।
हजुर,
अनि पछिबाट चाहिँ एक्कासी त्यो सबै खोलाहरू ठुलो आएर चाहिँ ठुलो बनाउँदै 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 गएर यस्तो अवस्था बनाएको। अनि मैले सुनेको थिएँ यो बाटो चाहिँ पहिला सरकारले चाहिँ तपाईँको धरान चतराको बाटो अरे भनेर मैले सुनेको थिएँ।
पिच बनाइसक्यो अरे
होइन, तपाईँको सरकारको त्यो एउटा लाल पूर्जा के हुन्छ अरे नि त्यो लाल बुकमा चाहिँ धरान चतराको हो, धरान चतराको यो बाटो अरे हाम्रो बाउबाजेले भन्नुहुन्थ्यो।
लाल बुकमा, रातो किताबमा होइन? अहो,
तर अब त्यो खोल्ची भएको कारण नबनाएको कारणले त्यहाँबाट चाहिँ कुद्नु थालेको अरे भन्नुहुन्थ्यो होइन।
ए
अनि अहिले चाहिँ जस अहिले चाहिँ मैले झन्डै धरान चतराको बाटो बिस्तारै बिस्तारै त्यस्तै देखेँ। अनि फराकिलो एकदमै राम्रो।
फराकिलो पनि छ है।
अब यो पछि पिच भएर आयो भने त यो त के हुन्छ हुन्छ माथिबाट त एकदमै राम्रो हुन्छ।
है, यो नालालाई चाहिँ अलिकति तपाईँको व्यवस्थित गर्नु पर्यो।
व्यवस्थित गर्नु पऱ्यो एकदमै।
अर्को कुरा नि दाइ, यो नाला चाहिँ यो प्रदेश सरकारको रहेछ, यो हामीले देखिरहेको नाला है, यो हस्तान्तरण नै नगरिकन भत्कियो, कस्तो बन्यो त, कति बलियो बन्यो त हेर्नुहोस्
हजुर हजुर हजुर, त्यो यो हेर्नुहोस् न, अहिले पनि हेर्नुहोस् त त्यहाँ माथि माथि टिङरिङ्ग बसेको छ।
हो हो, टङ्ग्रङ्ग छ है।
यो भनेको चाहिँ के हो भने यो सरकारको पैसा भनेको त्यत्तिकै तपाईँको वेस्ट होइन, यो त हाम्रो खुन पसिनाको पैसाहरू हो होइन।
हो हो हो,
हेर्नुहोस् त खुन पसिनाको पैसाहरू त्यत्तिकै यहाँनिर
यसरी सदुपयोग भइदिएपछि हुन्छ,
यस्तो भइदिएपछि हामीले कतिजनाले गिटी कुटेर है, तपाईँको कतिजनाले अब हामी अटोहरू चलाएर हरेक कुराहरू गरेर तिरेको, कर तिरेको सरकारलाई पैसा जसले दिए पनि, प्रदेशले दिए पनि, केन्द्रले जसले दिए पनि कमसेकम अनुगमन हुनुपर्छ होइन।
कर तिरेको छौँ,
कस्तो हुँदैछ त त्यो पैसा लगानी गरेको, त्यो कस्तो हुँदैछ त भनेर या हेर्नुपर्छ। मलाई त लाग्छ जसले बजेट छुट्याउनु भयो उसको गोजीको होइन, जेसुकै गरोस् भन्ने पाराले गरेको हो कि जस्तो लाग्यो। अब मलाई त लाग्छ बाबुआमाहरूले पनि हल्का हल्का अब त्यस्तो अवस्थाहरूमा त भेट्नु भएको छ कि, त्यही भएर यस्तो वास्ता नगरेको हो कि होइन, नत्र त वास्ता गर्नुपर्छ नि।
बनाउनु भयो, नत्र भने त होइन।
यो हेर्नुहोस् त, यो कति दुःखको पैसाहरू हो, यो कति कष्टको पैसाहरू हो, यो कमाउनु कति गाह्रो।
हो हो,
अहिले इकोनोमिक क्राइसिस छ नेपालमा, कति दुःख छ, खानु लाउनु दुःख कष्ट छ, हरेक कुराहरूले गरेको। यहाँ हेर्नुहोस् त माथि टिङरिङ्ग छ, यो यस्तो पनि हुन्छ त काहीँ?
होइन, अचम्म होइन त दाइ।
यो त हामी जस्तो मूर्खहरूले पनि हेर्दाखेरि पनि यो त भएन नि। यो त कमसेकम कति फिट तल पल्लोपट्टि।
हो, यहाँबाट पानी पल्लोपट्टि गइरहेछ।
अब यो एकचोटि आयो भने तपाईँको त्यो के अरे बङ्गै झर्छ, त्यो पनि झर्छ, लड्छ। त्यो अस्ति भर्खर सिद्धाएको यो भनेपछि त सानो खोलाले नै यस्तो गरेपछि कतिसम्म यहाँनिर घोटाला भएको रहेछ, कतिसम्म पैसा मिसयुज, सरकारको बजेट, मानिसहरूको तपाईँको पैसाहरू चाहिँ कतिसम्म मिसयुज भएको रहेछ। यो चाहिँ विशेष गरी चाहिँ हाम्रो सरकार कमजोरी भएर, विशेष गरी आफ्नो स्थानमा बस्ने जस्तै आफ्नो निकायमा बस्ने जो जो हुनुहुन्छ नि उहाँहरू कमजोरी भएर।
हजुर,
किन भन्दाखेरि बजेट दिइसकेपछि त अनुगमन हुनुपर्छ, इन्जिनियरदेखि लिएर ओभरसियरहरूदेखि लिएर जसरी आज हाम्रो मेयर साहबहरू जसरी काम गरेको ठाउँमा आफै उपस्थिति भएर आफै चेक गरेर त्यसको क्वालिटीहरू होइन, कस्तो भयो के भयो भनेर अहिले चेक गरिदिनुहुन्छ।
हजुर,
त्यसरी गर्नुपर्छ खासै हो भने। प्रदेश भन्यो, केन्द्र भन्यो, आफ्नो पहुँच पुगेको छ, बजेटहरू माथिबाट लिएर आयो आफ्नो के अरे उयसमा, अनि अलिअलि बनाएको जस्तो गर्यो, अरू सबै गोजीमा हाल्यो। यो त हामीलाई दुःख हो नि, हाम्रो पैसाहरू हो यो, उनीहरूको पैसा होइन त, हामीले तिरेको कर हो यो, हाम्रो खुन पसिना हो।
हामीले तिरेको कर हो।
नेताहरूले हाम्रो ठाउँमा आएर कुदाएर तपाईँको लेबर काम गरेर कर तिरोस् त, अनि थाहा हुन्छ त्यसको भ्यालु। अहिले त उनीहरू गएको छ, जानु माथि गएको छ, खाएको छ है, पोसिएको छ, हरेक तपाईँको सेवा सुविधाहरू लिएको छ, उनीहरूलाई दुःख भन्ने के छ र?
के छ र?
दुःख भन्ने के हो र?
तर हिजो यहाँनिर चाहिँ एउटा यस्तो खोला, ज्यानमारा खोला बनिरहँदा प्रदेश सरकारबाट मन्त्रीहरू सहितको आएर हेर्नुभयो है,
त्यस पनि मिसयुज नौटङ्की गर्नुभयो आएर के अरे के भन्नु, नौटङ्की हो त्यो सबै नौटङ्की हो।
है हेरेर जानुभयो, के गर्नुभयो त?
यो आएको यसो अब तपाईँको हेरेको जस्तो गर्यो, उयो गरेको जस्तो गर्यो, खोइ के भयो त?
हजुर,
हेर्नु त जसले पनि आएर हेर्छ, तर तत्काल हेर्नुहोस् त हाम्रो मेयर साहबले आफै एक रुपियाँ नभने जनश्रमदानमा होइन, मान्छेले चाह्यो भने त हुँदो रहेछ।
एक रुपियाँ पैसा बजेट बिना होइन? हो
इच्छा चाहिँ, इच्छा शक्ति चाहिँ मान्छेमा हुनुपर्छ र मेजोरिटी चाहिँ हुनु। म सबभन्दा अहिले म किन एकदमै प्राउड फिल छु, किन म खुसी छु भने एटलिस्ट हाम्रो मेयर साहबले चाहिँ यहाँको धरानेहरूलाई चाहिँ आफ्नो कोही पूर्व पश्चिम फर्किनेहरू थियो, तर उहाँहरूले चाहिँ एक बनाउनु भयो होइन।
हो
अब यत्रो ठुलो हेर्नुहोस् त, एक पैसा बिना हुँदो रहेछ त, यति राम्ररी बनाइदिनु भयो, राम्ररी गर्नुभयो।
खोला है, हजुर,
त्यसरी यो कुराहरू चाहिँ सिक्नुपर्छ, हाम्रो नेताहरूले सिक्नुपर्छ र नेताहरूलाई मेयर साहबले सिकाउँदै पनि हुनुहुन्छ र सिक्नु पनि पर्छ। अब जनताहरू हामीहरू सबै राजनीतिक पार्टीदेखि वाक्क भइसक्यो, दिक्क भइसक्यो, एकदमै वाक्क दिक्क भइसक्यो।
ओहो, हो,
म पनि तपाईँको एउटा पार्टीको मान्छे नै हो, तर म पार्टी हेर्दिनँ।
हजुर हजुर,
जति गरेँ हामीले पार्टीकोमा लागेर हाम्रो देशलाई, हाम्रो धरानलाई हामीले धेरै वर्ष पछाडि धकेलिसक्यौँ, धेरै वर्ष पछाडि धकेल्यौँ, तर अब चाहिँ हुँदैन, त्यस्तो हुँदैन।
ओहो है। अर्को कुरा नि दाइसँग आज एकदम राम्रो कुरा गरिरहेछौँ होइन।
हजुर,
अब यो श्रमदानले यतिको बन्यो, चाडपर्वको बेला यति बेहाल थियो यो ठाउँ है, र कमसेकम यहाँदेखि उता त हिँड्नु हुने बनाइदिनु भयो होइन, एउटा यहाँका बासिन्दा खुसी भयो।
एकदमै एकदमै एकदम एकदमै एकदमै।
अर्को कुरा चाहिँ हामी यहाँ अहिले टिप्पर टुइँ आइरहेछ, दुईवटा टिप्पर छ है, सेतो प्लेटको टिप्पर।
हजुर हजुर
नत्र विगतका मेयरहरूले चाहिँ तपाईँको चाहिँ मेयर भएर जित्ने बित्तिकै चाहिँ विलासिताको गाडी खरिद गर्थे। यसपटकको मेयरले अनौठो के गर्नुभयो भन्दा दुईवटा टिप्पर, ट्र्याक्टर, लोडर, जेसिबी किन्नुभयो कि। यसले गर्दा पनि यो काम गर्नु कति सहज भयो। यो भाडामा भएको कति खर्च हुन्थ्यो होला अन्त?
हजुर, पहिला जति पनि मेयर आउनुभयो हाम्रो धरानमा, प्रायः उहाँहरू चाहिँ तपाईँको अफिसमा बसेर होइन, आफ्नो पार्टीकोहरूलाई कसलाई खुस बनाउने, कसलाई के गर्ने, कसलाई के गर्ने, त्यसमा नै उहाँहरू चाहिँ के हुनुभयो त, उहाँहरूको जुन कार्यकाल छ त्यसमै बिताउनु भयो।
ओहो, हजुर, निर्देशन दिए,
हुनु मैले तपाईँको पार्टीलाई मैले उयो गरेको होइन, तर पार्टीमा गरेको क्रियाकलापको बारेमा चाहिँ म बोल्दैछु होइन।
हजुर हजुर
पार्टी राम्रो हुनसक्छ, तर त्यहाँ भएको व्यक्तिहरू चाहिँ त्यस्तो भएको कारणले म भन्दैछु। धरान तपाईँको म पनि धेरै हिँडेँ नगरपालिकामा, तपाईँको त्यही पुरानो ट्र्याक्टर, पुरानो दमकलहरू मात्र थियो। आज हाम्रो मेयर साहब आइसकेपछि लोडर, डोजरदेखि लिएर तपाईँको टिप्परहरू होइन नगरपालिकामा एटलिस्ट आएको छ नि, आएको छ नि।
हजुर, हो
त्यसरी काम भइरहेको भएको कुरालाई नि जस्तो जोसुकै आओस्, जस्तो सुकै मान्छे होस्, मैले मनै नपरेको होस्, तर उसले गरेको काम छ भने मैले उहाँलाई धन्यवाद दिनैपर्छ। यो एउटा मानवता हामीले गरेकोलाई गरेको भन्नै पर्छ।
है,
होला कतिजनाले मन नपराउला उहाँको उयोहरू, तर पनि उहाँले गरेको काम व्यक्ति होइन, उहाँले गरेको कामलाई चाहिँ हामीले सम्मान गर्नैपर्छ, हामीले धन्यवाद दिनैपर्छ। अझै पनि उहाँले छोड्नु भएन। अघि मात्र म हिँड्दै थिएँ, किन यसरी यतिसम्म त गर्नुभएछ, किन छोड्दै यति छोडिएछ भन्दै थिएँ, फेरि अहिले आउँदाखेरि यति खुसी लाग्यो है।
यति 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 झराइसक्यो है।
यति अघि भर्खर म यहाँबाट गएको थिएन, अनि यो झर्दै गर्दा फेरि अहिले खुसी।
ए थिएन अघि? ओहो,
अनि उहाँले भिडियो बनाउँदै हुनुहुन्छ, धन्यवाद मेयर साहबलाई एकदमै, किन खुसी छ नि त, हामी हृदयदेखि खुसी छौँ। सानो सानो यो कसैले पनि वास्ता गर्ने, वर्षौँदेखिको यो ठाउँ हो, वर्षौँदेखिको यो तपाईँको हामीले भोगिरहेको दुःख यो खोलाले कष्टहरू हो होइन, तर कसैको याद भएन। तर हाम्रो मेयर साहबले उहाँले आफै पर्सनली आएर धेरै ठाउँमा उहाँले गर्नुभएको, रुँगेर गर्नुभएको छ, एकदमै रुँगेर गर्नुभएको छ।
रुँगेर पो त आउँछ होइन? ओहो,
म चाहिँ एउटा म पर पृथ्वी चोकमा हाम्रो चर्च छ, अनि त्यहाँनिर त्यहाँको चाहिँ म एउटा पास्टर पनि हो।
हजुर हजुर
अनि हाम्रो विश्वासीहरू पनि 100-150 जना हुनुहुन्छ।
हजुर,
श्रमदानमा हामी पालै पाला पनि उहाँहरूलाई पनि पठाउँछौँ।
अह,
अनि त्यहाँदेखि त्यहाँभित्र पनि हाम्रो चर्चा हुन्छ, हाम्रो कसले चाहिँ धरानमा कसले के गर्दैछ भन्दाखेरि चर्चाहरू पनि हुन्छ होइन। गर्ने मान्छेलाई सबैले धन्यवाद दिनुहुन्छ अनि हामीले पनि धन्यवाद दिनुपर्छ उहाँहरूको। हाम्रो मेयर साहबको निम्ति पनि हामी सधैँ हामी चाहिँ एउटा विश्वासी भएको कारणले हामी प्रार्थना गर्छौँ होइन, उहाँको निम्ति पनि राम्रो होस्, अझै पनि उहाँको कार्यकालमा जति गर्नु अझै गर्नुपर्ने छ उहाँले, यो त यो सुरुवात हो होइन, अझै राम्ररी गर्दै जानुहोस्, रोक्ने टोक्ने भइ नै हाल्छ, त्यस्तोहरू त आफै साइड लाग्छ, राम्रो काम गरेपछि आफै साइड लाग्छ त्यो त।
अब एउटा कुरा चाहिँ यो ऐश्वर्य मार्ग जुन एउटा हजारौँको श्रमदानबाट यहाँ मासतिरको एउटा खाल्डा पुरेर सुरुवात भएको हो नि त।
हजुर हो।
पछाडि अहिले थाहा पाउनुभयो तपाईँले धनकुटे रोडको 21 लाख लागतको 3 दिन 2.5 दिनमा श्रमदानबाटै सकियो।
मैले पनि हेरेँ। हजुर। अनि म चाहिँ जानु पाइनँ, हाम्रो मण्डलीका दुई चारजना भाइ बहिनीहरूलाई मैले पनि
त्यहाँ पनि एउटा चर्च छ, एलोहिम चर्च।
एलोहिम चर्च, हामी सबै धरानको एकदमै खुसी लाग्यो त्यहाँ हेरेँ हिँडिसकेपछि। हामी विश्वासी भएको कारणले हामी उहाँको निम्ति चाहिँ प्रार्थना गरिदिन्छौँ, किन भन्दाखेरि एउटा हामीले दिनु सक्ने अब सम्पत्ति भए त हामीले सहयोग गर्नु सक्ने भए त हामी पनि सहयोग गर्थ्यौँ, तर हामी पनि अटो चलाउने यताउति गर्ने नै हो। त्यसै कारणले उहाँलाई चाहिँ हृदयदेखि हामी धन्यवाद छ, एकदमै सपोर्ट छ उहाँको निम्ति चाहिँ। यसरी नै गर्दा त्यहाँ आफै मैले उहाँलाई पर्सनल देखेँ, आफै खटिराख्नु भएको त्यस्तो फोहोर मैलामा बस्नु मेरो भनेको तपाईँको एउटा धरानको त किङ हो खासै भन्दा होइन।
हो,
हामी एउटा वडा अध्यक्ष त तपाईँको अफिसदेखि प्रायः निस्किँदैन भने मेयर साहब भनेको त्यसरी धुलो मुलो भएर निस्किनु, उहाँको त एउटा रहर होइन क्या, उहाँले चाहिँ जनचेतना जगाउनको निम्ति आज म गरेँ, म चर्चको लिडर हो, म कुनै कार्यक्रमहरू भयो भने म आफै भाँडा मोल्छु, म आफै चप्पलहरू मिलाउने गर्छु, मैले गरेको देखेर अरूले पनि गर्छ नि त होइन। लिडरले सुरुमा लिडर नै जानुपर्छ। जस्तै तपाईँको लडाइँमा जाँदाखेरि पनि एउटा टिम त्यसको कमान्डर अगाडि जान्छ अनि त टिमहरू पछाडि जान्छ। हाम्रो मेयर साहबले त्यही गर्नुभएको छ, उहाँ अगाडि जाँदै हुनुहुन्छ र पछाडिकोहरूलाई भोलिको दिन को आउँछ भन्ने थाहा हुँदैन, तर पनि उहाँले एउटा सिकाउनु भयो कि लिडर अगाडि जानुपर्छ होइन, त्यो सिकाउनु भयो। र यो सिक उहाँ जहाँ गए पनि हामी हो यहाँ संसारमा हामी रहिरहँदैनौँ, तर पनि उहाँको त्यो अतीत, उहाँले अहिले गर्नुभएको, उहाँले देखाउनु भएको जुन बाटोहरू सधैँ रहन्छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you. दर्शक महानुभाव, स्थानीय वासी एकजना दाइको उहाँको यो भनाइ अत्यन्त सान्दर्भिक र अत्यन्त साँच्चै यस्तै भएको छ धरान। र अहिले आएर धरान उपमहानगरपालिकामा जुन खालको चाहिँ एउटा विपत्ति आइपऱ्यो अस्ति जुन बर्खामा भेलबाढीले, त्यो विपत्तिको बेला जुन तरिकाले यहाँनिर आउनुहुने माननीयज्यूहरू, यहाँनिर आउनुहुने मन्त्रीज्यूहरू कहाँ जानुभयो, मेरो पनि प्रश्न छ। र त्यतिखेर यो खोला बनेको सडक आज धरान उपमहानगरपालिकाका मेयर हर्का साम्पाङले श्रम अभियान र नगरको यो सबै शक्ति प्रयोग नगरेको भए आज यो यस्तो हुने थिएन होला होइन। र आज पनि यहाँ खोला हुन्थ्यो र नाला बहेको गहिरो खोलामा छेउछेउमा टक्रक्क घरहरू अडिएका हुन्थे। तर आज फेरि संयोग भन्नुपर्छ, ऐश्वर्य मार्गमा काम सुरु भएको छ र ऐश्वर्य मार्गमा यसरी बालुवा यो मिसगिटी झराइँदैछ र वास्तवमै एउटा उदाहरणीय कामहरू धरानबाट सुरु भइरहेका छन्। र उहाँले भन्नुभयो जस्तै यो एउटा श्रम अभियानबाट सुरु भएर आज यहाँसम्म आइपुगेको छ। र तल्लोपट्टि चाहिँ तपाईँको के छ भने धरानको रेलवे चोकसँग जोडिने पिच बाटो छ, त्यहाँदेखि मासतिरको बाटो यस्तो अवस्थामा थियो र अब यसलाई बनाउने क्रम जारी रहेको छ। र यसको अब म यहाँहरूसँग निरन्तर अपडेट गर्नेछु, निरन्तर तपाईँहरूलाई जानकारी दिनेछु, यो कसरी बन्छ, कस्तो हुन्छ भन्ने कुरा म यहाँलाई देखाउँदै लानेछु। अबको भिडियोहरूमा पनि भन्न चाहन्छु। र यतिखेर धरान उपमहानगरपालिकाको दुईवटा टिपरले धमाधम यसरी मैले देखिरहेको छु, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 टिप्पर जति चाहिँ अहिलेसम्म चाहिँ यहाँ मिसगिटी आइसकेको दृश्य मैले यहाँलाई देखाइरहेको छु।
मलाई भन्ने कुरा यसमा चाहिँ धेरै सुनवाई गरेर अहिले के अरे ऐश्वर्य मार्गलाई चाहिँ केही धेरै चाहिँ पहिलेभन्दा कहिले धेरै राम्रो भइराखेको छ।
हो।
अब जे होस् एकजना विद्यार्थीको चाहिँ जीवन गएको के अरे जिउै गएको हुँदाखेरि हामी दुःखी छौँ।
हजुर।
त्यसको बावजुद पनि अब हुनेहरूलाई अब रहेकोहरूलाई चाहिँ के अब सहुलियत होस् भन्ने छ। अब अहिले नगर प्रमुखसँग कुरा गरिसकेको छु, विष्णुपदको जाने त्यो एउटा होम पाइप छ, त्यो होम पाइपमा होम पाइपलाई चाहिँ नि त्यो कलभर्ट एउटा भनौँ, कलभर्ट पनि भन्दैन त्यसलाई, के भन्छ भने ब्रिज क्या सानो सानो चाहिँ के अरे कलभर्ट जस्तै पानी जति आएको स्वतः पुल जस्तो त्यो बनाउने चाहिँ के अरे उहाँसँग निवेदन पारिसकेको छु।
यो मङ्गलबारेमा पुल हजुर हजुर
त्यो निवेदन उप चाहिँ पक्कै पनि न्याय गर्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु। करिब करिब 10-15 लाखको चाहिँ बजेट त्यहाँ लाग्छ होइन।
हजुर।
त्यति बजेटको चाहिँ अनुमान गरेर हामी तल बाँसघारीसम्म चाहिँ यसैपालि हजुरको निगाहमा चाहिँ के अरे ढल पनि बनाएर जानुपर्छ मेयर साहब भनेर मैले सिफारिस गरेर आफैले गरेर आफैले उहाँको हातमा थमाइसकेको छु। यसलाई न्याय गर्नुहुन्छ होला भन्ने मलाई आशा छ।
अब ऐश्वर्य मार्गको पछिल्लो अवस्था अहिले धमाधम काम सुरु भएछ, फेरि कस्तो बन्ने त अब ऐश्वर्य मार्ग?
ज्यू। अब ऐश्वर्य मार्ग अहिले जुन हाम्रो एसियाली विकासद्वारा चाहिँ त्यो ढल र सडकको चाहिँ बजेटको के अरे योजना परेको छ। अहिले हामीले खोलाको रूपरेखा बिग्रिएको छ, त्यसलाई रूपरेखामा चाहिँ ल्याउने, ल्याएर अनि त्यो जहाँ अहिले के अरे बाटो के अरे त्यो ढलहरू जीर्ण छ, त्यो जीर्णलाई मर्मत सम्भार गर्ने कुरो गरेका छौँ। त्यसले गर्दा यो सालमा यो माथिको के अरे कलभर्ट बन्यो भने अहिले यो यत्रो नोक्सानी नहुँदैन। त्यो नोक्सान नभइसकेपछि एसियाली विकासद्वारा चाहिँ 2025, 26, 27 भित्रमा चाहिँ यो चाहिँ के अरे सडक के अरे ढल तथा दुईपट्टिको ढलै र चाहिँ के अरे पिचे भन्ने के अरे योजना हो यो।
भनेपछि पिचे हुने सम्भावना छ।
यो मैले 2079 साल चुनाव के अरे वैशाख 30 गते चुनाव जित्यो। मैले भदौमै मैले चाहिँ एउटा हाम्रो सुरज के अरे श्रेष्ठ के अरे नगरको चाहिँ के अरे वरिष्ठ इन्जिनियर, उहाँले दाइ तपाईँको वडामा कुन कुन योजना लगाउँ एसियाली विकास ब्याङ्कमा भनेर भन्नुभएको योजनामा भनेर मैले त्यतिखेरको खाल्डो देखेर केही नदेखेर यही बाटो चाहिँ बनाउँछु भनेर मेरो अठोट हो।
वरिष्ठ इन्जिनियर हुनुहुन्छ।
मैले त्यसैलाई पहिलो प्राथमिकता दिएको छु। त्यसो भने कुबिर्ता चोकलाई त्यो लामो धेरै राजनीतिक दलले चाहिँ खिलिराखे, त्यहाँ पिच भएको छैन। 33 फुट बाटो कायम भएको हुँदाखेरि त्यो चाहिँ त्यहाँनिर पिचको लागि चाहिँ दुईवटा मात्रै योजना लगाइदिएको छु। त्यो परेको छ र बन्छ कहिले भन्ने कुरो चाहिँ हो।
दर्शक महानुभाव, ऐश्वर्य मार्गको पछिल्लो अवस्था साँच्चै राम्रो बनेको छ। हामी यही बाटो योभन्दा अगाडि दसैँमा पनि दसैँ अगाडि नै यो बाटोमा यसरी हामी हिँडेका थियौँ र आज फेरि तपाईँलाई निकै धेरै दिनपछि आज यहाँ यसरी हिँडिरहेका छौँ। यही वाल हो, अस्ति यहाँबाट यो ड्रेन फुटेर यतातिर चाहिँ बगेको थियो र आज अत्यन्त सुन्दर रूपमा अगाडि बढिरहेको छ। र धेरैले भन्ने गरेका छन्, जस्तै अघि एकजना दाइले भन्नुभयो यो आधा काम बनाएर छोडिएको रहेछ भनेर उहाँलाई चिन्ता लागेको थियो। फर्केर आउँदाखेरि काम सुरु भएको देखेर उहाँ अचम्ममा पर्नु भएको थियो। र वास्तवमै भन्नुपर्दा ऐश्वर्य मार्ग यहाँदेखि तल हिँडी नसक्नुको खाल्टा र अत्यन्त खतरा ठाउँ बनेको थियो, तर आज अत्यन्त राम्रो बन्दै गइरहेको छ। अब यस्तै बन्दैछ तल पनि, र यो पनि बगेकै ठाउँ हो, तर अहिले चाहिँ यसलाई लोडरले किचेर निकै राम्रो भएको छ। र यतिखेर म यहाँलाई मङ्गलबारे तर्फ उकालो लिएर जाँदैछु। यो मङ्गलबारे चोकबाटै आएर बगेर आउने यो पानी भेलले चाहिँ यो ठाउँलाई क्षत विक्षत बनाएको हो। र पहिला यो सानो खोल्सा थियो अरे, हुन त अब पछिल्लो समय यसलाई चाहिँ बस्ती विस्तार हुँदाखेरि अथवा मासतिर चाहिँ यो ड्रेनहरू पनि अलिक धेरै पानीहरू यहाँ बगाउने भएकोले पनि चाहिँ यो खोलाले निकै ठुलो रूप लिएको भनेर भनिन्छ। र आज ऐश्वर्य मार्गको धेरै दिनपछि आइपुग्दाको अवस्थाको बारेमा यति नै जानकारी दिएँ। आजको विषय र प्रसङ्गमा तपाईँलाई कस्तो लाग्यो यसबारेमा आफ्नो भनाइ र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। र अब ऐश्वर्य मार्गमा फेरि काम सुरु भइरहेको रहेछ, नियमित यहाँलाई जानकारी दिने मेरो प्रयास पनि रहनेछ। कस्तो बन्नेछ अन्ततगत त्यो पनि जानकारी दिनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।